ल सो अब चाहिँ पूजाको हाम्रो यो भाइटीका पूजाको चाहिँ सुरुवात हुन लागेको छ केही समयपछि। भाइटीका यस्तो छ ल एकदम तयारी। यता मैले मोबाइल स्ट्यान्ड राखिसकेको छु, माइक पनि यहाँ चार्ज गरिसकेको छु। आज चाहिँ हाम्रो विशेष भिडियो बनाउने, यसलाई चाहिँ मैले युट्युब च्यानलमा लाउने भनेर मैले विशेष गरिरहेको छु है। सो फाइनली सबैले अन्तिमसम्म मेरो भिडियो चाहिँ हेर्नु होला है त।
82 सालको तिहार अब टिका सुरु भयो है।
चिया त्यसपछि
अब 55 हुन्थ्यो, 55 भयो नि होइन? हेर त टाइम।
कुन त
तिमी त्यो घर त मिल्दैन, मेरो घर 55 चाहिँ भयो।
यहाँ त हुन सक्छ। ए
भयो भयो, बुवालाई पनि उठाउनु न।
12 बज्नुलाई 10 मिनट।
यतै हो नि दाहिने।
उठ्नु र उठ्नु भयो, आउनु छिटो छिटो।
एकछिन है, 1 2 3।
के
त सबै मेरो
कतिखेप भयो उठाउनु?
दुई फन्को भयो।
दुई भयो।
अब एक फन्को बुवालाई उठाउनु पर्थ्यो,
उठाएको उठ्दै उठ्नु
छोडिदिनु। अब जनसेकी सकेर टिका लगाउनु मात्रै उठाउनु न त,
उठ्नु न भनेको
छोडिदिनु। तिन फन्को भयो नि।
उठ्नु उठ्नु
अब यहीँ राखिराख्नु पर्यो अहिले चाहियो त।
त्यो उमा चाहिन्छ त, त्यो काठ पनि
अब पहिले यही कोर्नु पर्यो नि,
तेल फुलहरूले चामलहरू छर्काएर
भइसक्यो।
यहाँ लगेर पूजा गर्ने
ए
बन्छ दुश्मनहरूलाई ल मेरो दैत्यले ढोका लाउनु पर्छ।
ल
अब तेल लगाउनु पर्यो पहिले। ए अब यसले छर्किनु पर्यो यसरी मात्रै भयो होला। पलेटी कसेर बस्छ। अब जनसेक भइसक्यो। हातमा लगाइदिइहाल्यो। के अरे
82 साल।
82 सालको के अरे दीपावली टिका ग्रहण गर्नु पाइयो शान्ति साथ, सबै होइन सुखी साथ।
एकदम एकदम
अब ल भयो। अब ल विष्णु भाइलाई गरिदिन्छु। अब अर्को सालमा यस्तै गरी मनाउनु पाऊँ मेरो विष्णु भाइ। आज त बेहुला त विष्णु पो भएछ हौ आज त। केटी रेडी गरेको छ कि के हो विष्णुले? छ होला स्कुलमा। हेर्नु थालेको छ होला, गर्लफ्रेन्ड छ भनेको सुन्दै थिएँ मैले त, ढाँटेको होला विष्णुले, छ अरे भनेको सुन्दै थिएँ मैले त। ल अब तेल लगाइदिन्छु मेरो भाइहरूलाई। यमराजले के अरे तेल सुकेपछि मात्रै लानु मेरो माइतीलाई भनेको थियो अरे, अनि तेल नसुक्ने गरी लगाइदिनु पर्यो। मेरो भाइ, ल मेरो भाइलाई यमराजले कहिले पनि नलगोस् है।
त्यो
तेल सुकेपछि मात्रै लान्छु भन्छ अरे नि त यमराजले।
त्यसो
फोटो खिच्नु पर्ने थियो।
अब टिका लाउनु पर्यो नि।
टोपी लाउनुपर्छ मलाई कहाँ
टिका
अनि यसले कपाल हेर्दैन, के हुँदैन भाइ,
टोपी उँभो तान्ने टोपीले।
फर्केको हो नि।
छर्केको
त्यहीँबाट लम्किनुहुन्छ र
अनि नानालाई पनि लगाइदिनु पऱ्यो तिमीहरूले।
भ्याउँछु भ्याउँछु, पर्दैन भ्याउँछु।
त्यसलाई तान्नु। त्यसपछि ल
82 सालको दीपावलीको
हुन्छ।
हुँदैन भने खस्रो सेतो राम्रो टोपी पर्छ।
टिकाले सधैँभरि तिम्रो सोचेको आँटेको ताकेको चिताएको सबै पुग्नु मेरो भाइको।
एकदम
अनि आगमको दीपावलीमा चाहिँ कान्छी बुहारीसँगै यसै गरी मनाउनु पाऊँ, यो चाहिँ मेरो पहिलो आशिष
एकदम।
ल्याउँछ त।
होइन।
भोटुमा निकाल निकाले दौडिएको छ।
चाडोले भेटेको
चारले भेटेको। ल
यसरी
खास गरी त हातले लाउनु त।
आशीर्वाद चाहिँ राम्रो देऊ है कि यो दीपावलीको आशीर्वाद लाग्छ अरे भनेर भन्छ छोरी चेलीको।
लाग्छ नि हो त, नि त्यतिकै माइती पुज्ने त
अनि त्यत्रो अहिले व्रत बसी बसी गरेको
आशिष आएको पो छ है।
त्यसो पनि हो।
फेरि गर्दै गर्दै खान्छ त, पढ्दैनस् भनेदेखि चाहिँ गरिहाल्नु पर्यो। पढ्ने हो भने ठिक छ, नपढ्ने भने त बुहारीले पो हाल्नुपर्छ ठुलो मम्मीलाई सजिलो। ए के भएछ मेरो त खकुलो न खकुलो छ त, खुस्कियो के हो?
बेसी गाह्रो त म साह्रो मन पर्दैन।
आज त सबैतिर लाउनु पर्ने हो, जता जता लगाइदिए पनि थाप्ने दिनु।
रिसाउनु हुँदैन अरे।
लु मेरो भाइलाई अब कान्छा भाइलाई लगाइदिन्छु ल, अनि एकैचोटि माला
चेलीको
त्यस पछाडि
मेरो भाइलाई चाहिँ बसेरै लगाइदिनु पर्यो अब सानो मान्छे होइन विशु। राम्रोसँग पढ्ने, मामा माइजूले भनेको सुन्ने, बिहान चाँडै उठ्ने, धेरै नरिसाउने, धेरै पढ्ने, पढेर ज्ञानी हुने।
उठ्नु हुँदैन फेरि बिहान बिहान मन चलाउने माया नगरेर भन्नुपर्छ नि त नि।
अहिले नै हो पढ्ने, मेहनत गरेको छ, तिमीले त्यसको फल चाहिँ राम्रोसँग दिने। अहिले पढ्यो भने राम्रो, पछि तिम्रै भविष्य राम्रो हुन्छ भाइ, अल्छी नगर्ने ल। त्यसै मेरो भाइ ज्ञानी छ, ज्ञानी छ मेरो भाइ, के पढ्नुमा त होइन, अझै मेहनत गर्ने,
हर्षाना भन।
मेहनत गर्यो भने मान्छे त एक नम्बर छ नि त, तर मेहनत अलिक गर्दैन,
मेहनत चाहिँ गर्नु पर्यो।
अल्छी छ।
पढाइमा चाहिँ राम्रो छ,
मेहनत गर भनेदेखि मात्रै हुने हो, मेहनत गरेन भने केही हुँदैन भाइ।
एकदम स्कुलको टपमा आउने थियो, तर अलिक अल्छे छ क्या।
मेहनत गर्नु पर्यो, पढ्नुपर्छ। ठुलो मम्मीले तिम्रो लागि भनेर कति दुःख गरिएको छ।
ठुलो मम्मीले त मरिहत्ते गरेको छ नि।
ठुलो मम्मीको परिश्रम, लगानी, माया खेरो नजाओस्, बुझ्यौ नि भाइ, तिमी ज्ञानी छौ त्यत्तिकै पनि। अब त ठुलो भयो, तिमीलाई सम्झाउनु बुझाउनै पर्दैन अब त। तिमी त अब त तनेरी भइसकेको पो त, तिमीसँगैको मान्छेहरूले बिहा गरेर बसिसके तिम्रो उमेरकोले। तिमी ज्ञानी छौ नि, हामीले भन्नै पर्दैन होइन? ज्ञानी हुनुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ।
दिमाग तेज छ क्या मान्छेको, तर भए पनि मेहनत चाहिँ गर्दैन कि। मेहनती भयो भनेदेखि यो क्लास स्कुल टप हुने खालको मान्छे हो।
मेहनत गर्नुपर्छ, मेहनत नगरी हुँदैन नि त। सबै मान्छेले गरेकै काम हो, मान्छे नै हो त फर्स्ट सेकेन्ड हुने पनि होइन? तिमी जस्तै मान्छे त हो नि, तिमीले पनि मेहनत गर भने फर्स्ट टपर हुन सक्छौ। अहिले नै हो तिम्रो मेन फोकस गर्ने पढाइमा राम्रोसँग भनेको अहिले नै हो है भाइ। राम्रो पढ्नु ल, मामाजीले भनेको सुन्नु, बेलैमा उठ्नु, पढ्नु, पढ्नुमा ध्यान दिनु ल। ल आशीर्वाद भनेको यही हो। तिमीले झिरमिर पनि यता हेर त है,
अब तपाईँलाई हालिदिने होला मैले, त्यसपछि हाल्ने।
एकछिन माला लगाइदिन्छु, तिन चार गर्छु
माला लगाएर हामीलाई पर्दैन हौ।
कहाँ तिन चार गरेपछि त कहाँ भएन नि त, तिन चार नगरिकन।
हामी त पछाडि पछाडि।
मेरो भाइलाई।
यो चाहिँ ठुलोले
अझै सानो भएछ, झन् ठुलो छानेर ल्याएको।
ए हो,
लगाउ त कसरी हो? ल
ए यो पो मजाले भयो, त्यो चल्दैन।
ठिक ठिक
म त सानो भयो जस्तो देखेँ त, माथि मिलाउन अलिकति टुप्पोमा।
सानो सानो
मलाई त ठुलै, तिमीलाई त ठुलै हुन्छ, योभन्दा सानो त पाउँदै पाउँदैन रहेछ, स्मल साइज झन् यो तिमीलाई भनेर ल्याएको।
म ठिकै छ।
ल कसरी हो लगाउने?
भयो भयो,
हुन्छ हुन्छ।
हुन्छ अहिलेलाई अडियो भने हुन्छ नि त मेरो भाइ।
एकछिन लाउनु, अहिले खोल्नु हुँदैन
अहिले नखोल्नु ल, भरे भरे। ल ल योभन्दा सानो त पाउँदैन नि रहेछ त बाबु, त्यही भएर ल जे भए पनि अटो भने भइगयो।
खोल्नु हुँदैन। यत्रो हुन्थ्यो।
हेरेको हामी त के को हैरान हुनु, जाँगर चल्छ झन्।
म त
दाजुभाइ नहुनेलाई कति गाह्रो हुन्छ छोरीचेली हुने। यो चाडमा चाहिँ दाजुभाइ र छोरीचेलीको साह्रै महत्त्व हुने के, बिचरा नहुनेहरू कता कता कुद्छन्।
त्यही त महत्त्वपूर्ण सोच्नेले सोचिन्छ, नसोच्नेले महत्त्वपूर्ण हुँदैन पो फेरि।
अनि त
मेरो भाइलाई
कोकुलोमा भन्ने त्यही फुल ओतिरै गाँसिरहेको हो।
हुन्छ ठिक्क भएछ।
मान्छेको त्यो एउटा सोचाइ, एउटा संस्कृति, संस्कार, समृद्धि र संस्कारीय हुनको लागि सोच्नेले मात्रै हो, नसोच्ने त त्यो के दुश्मन बराबर हुन्छ भइरहेछ नि त मान्छेको ठाउँ ठाउँमा, गाउँ गाउँमा।
हो त। ल ल बाबु त हामीलाई
लगाइदिनु त्यसपछि तपाईँले
मम्मी ए भाइलाई लगाइदिन्छु नि त बेबी,
के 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 अराउनु
छोडिदिनु अहिलेलाई,
म गर्छु।
म लगाएर भन्छ।
मान्छेभन्दा ठुलो भयो माला।
अब ऊ पनि भाइले कपालमा सिउरी दिन्छ,
ए त्यो माला
थुङ्गा होइन, माला नै छ।
पर्दैन भयो माला तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूलाई चाहिन्छ।
अब लाउने कसले त अनि? होइन, तिमीले लाउनु पर्छ, लगाइदेऊ,
पर्दैन
2082 सालको चाहिँ एकदम
हामीलाई चाहिँदैन।
होइन, छ के माला पुग्छ अरे ठुलो छ के
सुखमय तरिकाले चाहिँ तिहार मनाउन पाइयो, आइदिनु भयो, खुसी
त्यो उनी गर।
ल
लाग्यो।
त्यो मालै लगाइदिनु,
धन्यवाद मेरो भाइ।
ए त्यसले घसेउला नानाले
हुन्छ
ए तेल मैले मिस्टेक ल।
कोही बिर्सेर खानु सम्झेको।
ल ल ल ल धन्यवाद मेरो भाइ।
त्यो मालै लगाइदेऊ।
हामीलाई त के किन चाहियो त?
के के यहाँ छ?
अब माने हामी यति त हो नि। अब सुशीलाहरू
लाउन पाऊँ सबैजना,
एकदम पनि यसरी नै घर घर यसरी नै भेट गर्नु लाउन
ठिक छ।
सुखी शान्ति रहन पाऊँ,
पाऊँ,
नबिमारी ए नबिमारी यो उसलाई
दुख बिमार नलागोस्, रोगबेदले नभेटोस्।
उन्नति प्रगतिमा पनि जानु होला।
अनि यो
ल ल मेरो भाइ।
जे जस्तो भयो भने अब सबै पराई घर गए पनि घरमा यसो नआए पनि मजाले चाहिँ हाँसी खुसी तरिकाले बस्न
उसलाई विषयलाई एक दुईटा भयो। अनि
ल ल मेरो भाइको आशिष भुइँमा नखसोस्।
होस् होला है। त्यही भन्दा धेरै आशिष दिन आउँदैन मलाई,
ठिक छ त,
आएको जति नै भएन
ठिक छ। यसो यसो त आशिष देऊ न भइहाल्छ, गोलो हुनु पर्दैन।
यो लगाएर मलाई त लाउँदिनँ।
नो नो हुन्छ
ए
हुन्छ
नानालाई एउटा मखमली दिनु।
हुन्छ, पर्दैन हौ।
एक अर्कामा आदान प्रदान बराबर हुनुपर्छ र छ।
दियो।
अब यसरी प्रचलनहरू आइरहेका छन्। अब यसै सन्दर्भमा हामी रहनु पनि पर्ने हुन्छ। यति हो।
विशु भाइले एउटा लगाइदियो, पर्दैन, यति नै बाबु भयो।
बाँचेको छ,
हो ल
यति नै।
बाँचेको छैन।
विशु भाइले पनि लगाइहाल्यो, विशु भाइले पनि लगाइदेऊ मलाई एउटा लगाइदेऊ न यहाँ यसो,
पर्दैन भन्छ
विसुले पनि
यहाँ यसो लगाइदेऊ,
कानेले राम्रो हुन्छ
जहीँ भए पनि लगाइदेऊ।
तेर्सो होइन, यसरी ठाडो लगाइदियो।
ल भयो भयो, ल भइगयो त। यसो
भयो भयो।
ल
ल त्यो माला लगाइदियो बाबु।
नपर्दैन पर्दैन
एउटा ल
त्यो
होइन।
माला त लाउनु परिगयो नि।
पर्दैन, त्यो पर्दैनको कुरा छैन।
ल धन्यवाद। ल ल ल बस त बाबु, तिमीलाई गिफ्ट दिएकै छुइनँ, बस।
अनि त्यो
ल हातैमा दिन्छु।
ल हस्, ल धन्यवाद, ल एकदम ल।
ल ल मेरो भाइलाई ल चक्लेट बिस्कुट है। विशु भाइले पनि खाँदैन।
बिचुलाई त बियर ल्याइदिएको भयो।
ल विशु ल हातमा थापेर यहाँ अगाडि राख, ल अगाडि हो त्यहीँ राख।
अगाडि त्यसरी राख।
अब केही खाँदैन। ल विशु भाइलाई यो
ल धन्यवाद भनेर भन।
धन्यवाद। ल अब भाइ पनि खाँदैन, भाइलाई यो बियर चिसो सिसो केही खाँदैन त।
ए ल ल ल एकदम एकदम
ल यही हो। ल है त, अब तिन एकछिन बस है, तिन खुवाउनु पर्छ अरे कि माला फुलमाला लाएर यहीँ राखिदिन्छु। ल अब यहीँ राख अन्त।
ल हस् एकदम
ल मेरो भाइलाई, विशु भाइलाई ल
ल यता यसो
एकछिन। सबै लगाइसकेको
ल यसलाई अलिकति बचाऊ।
हुन्छ। ल बाबु लु पक्र ल।
ए ल ल ल
ल बाबु
लु अब धो गर,
हुन्छ।
धो गर्नुपर्छ।
भन्छ होइन।
ल ल ल ल ल भाइ ल यहीँ पर्दैन पर्दैन पर्दैन, के पर्दैन, भयो हत्तेरिका।
ल होइन आज खुट्टामा ढोक्नुपर्छ कि
लु भयो भयो भयो, छुइसक्यो। ल धन्यवाद।
एकदम तिहार चाहिँ जन छेकेर सकिसक्यो। अब भाइ यता छ, भाइ र मैले, अनि यता बुवा हुनुहुन्छ, यता चाहिँ उहाँहरूले लाउनु बाँकी छ। ल आजको एकदम रमाइलो भयो। के देखाउनु भयो ल मेरो भाइ, के छ भन्नु, कस्तो भयो आजको तिहार भन्दैन त?
राम्रो भयो, खतरा खतरा राम्रो।
रमाइलो भयो।
हजुर
ल एकदम ह्याप्पी हो होइन होला, रुइरहेछ जस्तो नि।
हजुर।
ल है त, अब फेरि आगामी सालमा यसरी नै भेट गर्ने गर्दै बाचा गर्दै चाहिँ अब यो आजको चाहिँ खान्ते पिन्ते हुन्छ हाम्रो। यता मम्मीहरू हुनुहुन्छ। ल
के त्यो मलाई
ल यता मम्मी के छ मम्मी?
जात्रा हुँदैन।
ठिक छ, हामी यहाँनिर खानाहरू बनाउँदैछौँ।
ए ल, खानामा बनाउँदैछ।
अहिलेको लागि रेडी गर्दैछ खानालाई।
ल लु अब सबैजना बसेर खानेछौँ है त। ल
ल
यसै गरी रमाइलो गर्नै पर्छ, मनाउनै पर्छ। आउँदो साल भातमालाई पनि अब फेरि निम्त्याउनै पर्छ, आउनै पर्छ, रहनै पर्छ, बाँच्नै पर्छ, मनान गर्नै पर्छ, मनाउनै पर्छ। यो कुरा त निरन्तर भइरहोस्, सुख शान्ति भइरहोस्। हाम्रो आजीवनहरूलाई चाहिँ एउटा स्वीकार गरेर भेटघाट गर्ने क्रमहरू चाहिँ रहिरहोस्।
रोटी चाहिँ राम्रो भयो नि, एउटा लगाइसकेको राम्रो छ।
त्यस्तो छोरी त्यही।
चाडबाड भनेको एउटा जोड्ने मेलो पो त सबै परिवार।
हो त नि, हो त नि,
अनि चाडबाड भनेको नै अर्थ किन
यो चाडमा आएको भए संसार आउँदैन थियो, तिमी आउँदैन थियो।
हो त।
के हो? भेटघाट हुने, जोडिने मेलो मात्रै,
हो त, सम्बन्ध प्रगाढ बनाउने।
सम्बन्ध एकदम नजिक बनाउने अर्थात् भेटघाट हुने क्रमहरू। त्यसलाई टार्गेट गरेर बसिराख्यो भने चाहिँ न जति घरमा दुःख भए पनि आफ्नो सर्भिसहरू, आफ्नो कामहरू गर्दाखेरि पनि, आफ्नो ठाउँमा रहँदाखेरि पनि त्यतिखेर चाहिँ म पुग्छु है भन्ने भावना हुन्छ नि त। जसले जसलाई सम्झिन्छ तब त्यो कुरा चाहिँ अब कार्यालयमा भएपछि कार्यालयमा पनि अब निवेदन दिँदाखेरि म पनि पुग्नुपर्छ, मैले पनि छुट्टी पाउनुपर्छ भन्ने कुराहरू हुन्छ।
साथी कतिको छुट्टी लिएर आयो बाबु, सोधेको पनि छुइनँ।
8 बजी जाने, 8 बजी पर्सि।
छिटो पो रहेछ त।
भोलि 7 बजे।
अब चाहिने अब के गरौँ त, छुट्टी होइन।
टिका लगाऊ अब, सफा त गरिसक्यो। तेलहरू दलेपछि टिका।
खोइ त्यो उसले यसो पानी गर्ने है
पानीले अझै यसो पार्देऊ न एकचोटि, एक तिनचोटि।
पैसा नि त पानी जाने
अलि अब गर्मी भएको छ, अलिअलि पानी छर्काउँछु।
ल ल ल
यसरी गर्दै तिनचोटि।
उल्टो काम भएन फेरि।
हुन्छ,
हुन्छ, त्यो जसरी पनि त्यो विधिमै छिर्नु त हो।
घुम्नै पनि पर्दैन, त्यहीँबाट गर्दा पनि भइगयो। त्यही त।
घुमेपछि पुरै घुम्यो, नघुमेपछि के नघुमे कता घुमाउनु भयो
घुम्नै पर्छ अब।
अब धोलो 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 यो माइतीहरूले के त तिमीले तेल लाग्यौ,
ल लाएको लाएको सबै सबै भइसक्यो।
तेल लाउनु पर्छ भयो नि।
एउटा आइमै त तेल लगाएर
कहाँ राखेको छ?
देखाइरहेको उता हुन्छ उता छेउमा, यता यता भित्रैबाट हजुर लगाएको आइम छ केटाकेटी त्यही राख, तिनजना भएर चारजना बनाएको।
एकजना केटा अरे।
टिका लगाइदिएको। कति वर्ष पछाडि टिका लाउनु पायो माउरीसँग,
त्यही त है,
हजुर।
धेरै वर्ष पछाडि।
सुक्खा भएछ हौ नाना यहाँ त।
ए यसैको लगाउ न।
फेरि धेरै अर्कोमा पस्छ नि। बोको बोको बोको। भान्जीहरू पनि अब छिटै आउँछु भन्दै थियो, कता हरायो?
आउनु अब
आउँछन् होला रहरले, साइली म पनि जाने, माइली पनि जाने
भन्छ नि।
यहाँ आउनु भने चाहिँ हुरुक्क है कति छ। यो चाहिँ ठुलो हड्डी भयो है। विमला आउने भन्यो नि होला सायद, होइन भाइ?
आउँछु त भन्दै थियो, भ्याएन अब, आउनु भ्याउँदिनँ भन्दै थियो।
ए हो,
होइन, आउने चाहिँ भन्छ, मलाई त खै भने।
ए तल आएको रहेछ। अस्ति दसैँमा चाहिँ आएको थियो है। बस न भनेको एकछिन बसेर अनि
खाइसक्यो त।
आशीर्वाद लिएर।
दुई चेलीले माइलीहरूकोदेखि त आएको छ क्या त भान्जीहरू म जाने कि जाने नातिहरू लिएर।
ठुली नानाको चेली हो।
ठुली नानाको चेली छ नि त नि, नन्द आमाजी छ नि त, आएको छ क्या सबैजना।
ए दाजुहरूसँग खेलेको नि।
दाजु अनि नाना नन्द पनि आएको छ नानाको, आमाजी दिदी जहाँबाट आएको छ कि।
ए दाजु अर्को आउने चाहिँ भान्जा हो।
अर्को हो उसकै मम्मी पनि कान्छी नन्द हो कि, ऊ पनि आएछ। त्यहाँ छ नि भान्जा त्यो प्रशान्त, चिन्ने गरेको भए हुन्छ नि।
चिना चाहिँ गरिएन,
हाम्रो ग्रुपमा जहिले हिँड्दाखेरि ऊ पनि हुन्छ, त्यो भान्जा पनि।
चुलबुले चुलबुले टाइपको छ होला नि।
होइन त्यति धेरै चुलबुल त होइन, तर ऊ केटाहरूसँग जिस्किन्छ ऊ गर्छ, तर ऊ इमान्दार, ठुलो मान्छेहरूसँग इमान्दारी छ।
त्यही त इमान्दारी त इमान्दार भन्नु त सबैसँग बुझ्ने खालको
मजाको छ। खानपिनहरू कति बनाउँछ, भान्जाले खुवाउँछ बनाएर, नानाले भान्जा गर्नु है भनेर। होटल म्यानेजमेन्ट पढेर प्लस टूमा ए प्लस ल्याएर पास गर्यो, ए प्लस अरे ए ल्यायो। अनि उमा पनि हाई स्कुल पढेको ए नै लिएको छ त्यहाँ त। उमा पनि एसएन उमा पनि एसएन। अनि अहिले प्लस टू पढ्दैछ, काठमाडौँ गएर पढ्दैछ।
कसले?
नानाको भान्जाले
प्रशान्त।
यिनीहरूसँग त सपुत हुन्छ नि होइन, भान्जाको छोरीले
भान्जाले चाहिँ
ए यिनीहरू यस्तै हो।
सेनाहरू खतम बनाइसक्यो, टिकै लगाउनु पाएन।
काम चाहिँ भान्जाको त यस्तै हो, खेल्नु मात्रै छ, खेल्नु मात्रै छ। सिद्धिएन अब उसको त तँ लाने नि हो त नानी। फेरि अर्कोचोटि त फेरि बुवाहरूलाई पनि दिनुपर्ने छ, कस्तो नलाग्ने।
अब अर्कोको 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 अर्को वर्ष
यसपालि चाहिँ एकैचोटि हो, यसपालि चाहिँ अब एक्लै भयो, अर्कोचोटि चाहिँ
भान्जामा 5 वर्ष त रहेछ नि।
5 वर्ष न मैले 8 वर्ष
अनि तर यो मोजाले पढ्दै पढ्दैन के बिहा पनि गराइदिने यसैलाई।
ठिकै छ, एउटा मिया मिलेर नहुनेको छोरी पनि
हो मेरो छोरी पनि ठिक्क ठिकै हुन्छ।
त्यसो भन्दा र राम्रो हेरेको छ।
हो।
हो
हो नै हो भन्छ त अनि ल, यसले त भन हेरेको छैन भने त साँच्चै हो भन्छ त।
ए
कस्तो कत्रो धेरै हेरेको छ, कत्रो भन्छ फेरि के भन्छ, म त हेरेको छैन होला भन्छु त कत्रो भन्छ त। यस्तो हेरेकै छ त केटा होइन होइन भन्थ्यो त पनि त्यस्तै बोल्छ त।
होइन। छैन हो।
कानमा काटेछ त्यो अब कानमा छोड्ने छिर्यो, त्यो त फेरि हड्डी खाँदाखेरि नि अड्किन्छ र त्यो त्यहाँदेखि छिर्दैन, त्यही भएर फेरि कान बोलाउँदाखेरि सुन्दैन बिसु भन, त्यो मोबाइलमा झुमेको झुमेकै कानमा लगाइदियो भने त धेरै सुन्दैन, त्यही भएर यो यहाँ गरिरहनुपर्छ।
मम्मी
यहाँ लाएन भने त सुन्दै सुन्दैन, यहाँ त घाट ऊ हड्डी खाँदा अड्केर फेरि त्यहीँ हुँदैन भनेर
मम्मी कता जानुभयो? ए यतिखेर आलो किन?
घाँटीमा फेरि ए होइन हो, जानै पर्छ गएन भने त फेरि त्यो हड्डी खाँदा अड्किन्छ र साह्रो पर्छ।
ए होइन, कता जानुभयो भनेर।
कतितिर बिहानै हड्डी त चपाउनै पऱ्यो होला।
कसै सुन्दैन।
नाकमा लगाइदिनु फेरि नत्र लाउनु लु भयो।
बहिनी दाइ कल गरिरहेको छ।
कसलाई?
कोही
ए हो र, के आमाले हो? किन्नु हुँदैन, यो त घरको एकदम ओरिजिनल खालको हो क्या यो।
एकजनाले
बिक्कामा किन किन्नु, अर्ग्यानिक हो भाइ।
अर्ग्यानिक।
हामीले हरको सानो अनि यस्तो चाहिँ भाइको छैन, भाइलाई चाहिँ लगाइदिउँ नि बरु।
यो उदय कान्छालाई लगाइदिनु हुन्छ। अब लाई त सक्यो भइगयो।
ऊ त्यो छ त नि कालो लगाइदिनु अँ र मम्मी ए मम्मीलाई कान्छालाई उसलाई
ए दुईजनाले एउटा मम्मीलाई लगाइदेऊ न, मालदीप भाइले। उदय हुन्छ, म सयपत्रीको लगाइदिनुहुन्छ।
मखमलीको मैले लगाइदिएँ नि त भाइलाई।
मम्मीले लगाइदिनुहुन्छ नि सयपत्री।
ल विश्वलाई लगाइदिएँ।
खै तेरो अहिलेको मालाहरू भाइ राखिराख्नु है।
मलाई त
कहाँ सारी दिन त?
तिमीले।